Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको न्यू डिरेक्सन बुकमा रहेको अ कावर्डको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, अ कावर्ड भनेको एउटा स्टोरी रहेको छ जसलाई चाहिँ प्रेमचन्दद्वारा लेखिएको छ। सो राइटरको नेम रहेको छ प्रेमचन्द। र यो स्टोरीले के प्रेजेन्ट गरेको छ भन्दाखेरि कसरी एउटै समाजमा बसेको मान्छेहरूबीच जातीय भिन्नता र सांस्कृतिक भिन्नताले कस्तो असर पारेको छ भन्ने कुरा चाहिँ यो स्टोरीले प्रेजेन्ट गरेको छ। र त्यति मात्र नभएर अर्को मेन कुरा के प्रेजेन्ट गरेको छ भन्दाखेरि जुन जातीय भेदभाव छ, सांस्कृतिक भेदभाव छ, त्यो डिफ्रेन्सले यङ लभरहरूमा कस्तो असर पारेको छ भन्ने कुरालाई पनि यो स्टोरीले प्रेजेन्ट गरेको छ। अब चाहिँ हामी यसको मेन समरीतिर लागौँ। म तपाईँहरूलाई चाहिँ इजी ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नेछु यो स्टोरी। सो स्टार्ट गरौँ है त। सो गाइज, यो स्टोरीमा दुईवटा मेन क्यारेक्टरहरू छन्। फर्स्ट क्यारेक्टर भनेको केशव हो र सेकेन्ड क्यारेक्टर भनेको प्रेमा हो। केशव भनेको केटा, प्रेमा भनेको केटी र यिनीहरू दुईजना लभर हुन् है, लभर हुन् यिनीहरू दुईजना, केशव र प्रेमा। र केशव चाहिँ ब्राह्मण जातको केटा हो, ब्राह्मण कास्टको केटा हो केशव भनेको। र ब्राह्मण कास्टलाई चाहिँ हायर कास्ट अथवा सुपरियर मानिएको छ। र प्रेमा भनेको चाहिँ बानिया कास्टको केटी हो, बानिया जातको केटी हो, BANYA। र बानिया जातलाई चाहिँ लोवर कास्ट मानिएको छ है। र के हुन्छ भन्दाखेरि यो स्टोरीमा चाहिँ केशवलाई एउटा कावर्डको रूपमा देखाइएको छ। लास्टमा चाहिँ उसलाई कावर्ड देखाइएको छ। कावर्ड भनेको कायर है, कायर मान्छे। र यो स्टोरीको टपिक नै कावर्ड नै रहेको छ, जसको मिनिङ चाहिँ कायर हुन्छ है। सो गाइज, के हुन्छ भन्दाखेरि केशव भन्ने केटा हुन्छ र ऊ चाहिँ ब्राह्मण जातको केटा हो र उसको लभ प्रेमासँग परेको हुन्छ, जसको जात चाहिँ बानिया हो। र सुरु सुरुमा के हुन्छ भन्दाखेरि केशव चाहिँ प्रेमासँग बिहा गर्नलाई रेडी हुन्छ र उसले चाहिँ कन्भिन्स गरिरहेको हुन्छ र उनीहरूको लभ रिलेसनमा आउने जति पनि बाधा कठिनाइहरू छन् त्यसलाई चाहिँ म सहन सक्छु भन्ने खालको हिम्मत चाहिँ केशवसँग छ है। र प्रेमा भनेको कस्तो टाइपको केटी हो भन्दाखेरि कन्जर्भेटिभ माइन्ड भएको केटी, मतलब कि रूढिवादी सोच भएको केटी। उसको फ्यामिलीले जे भन्यो त्यही फलो गर्ने खालको केटी हो प्रेमा भनेको। र प्रेमाले के भन्दै हुन्छ भन्दाखेरि लाइक हामी बिहा गर्ने हो भने बिहा गरौँला है, बट म चाहिँ फर्स्टमा मेरो फ्यामिलीसँग पर्मिसन लिन्छु है, पर्मिसन बिना हामी बिहा गर्न सक्दैनौँ, सो फर्स्टमा पर्मिसन लिनुपर्छ भनेर प्रेमाले केशवलाई सम्झाउँदैछ। अनि के हुन्छ भन्दाखेरि एक दिन प्रेमाले एकदम धेरै हिम्मत गरेर आफ्नो कन्फिडेन्सलाई जुटाएर उसले आफ्नो फ्यामिलीसँग उसको लभ रिलेसनसिपको बारेमा बताउँछ। त्यो रिलेसनको बारेमा सुनिसकेपछि प्रेमाको बाबा एकदम धेरै रिसाउनुहुन्छ होइन, रिसाएर प्रेमालाई गाली गर्नुहुन्छ। अनि के भन्नुहुन्छ भन्दाखेरि हामीले तँलाई बेकारमा पढाउन पठाएको है, हामीले तँलाई बेकारमा पढाइमा खर्च गऱ्यौँ, त्यो पढाइमा खर्च गरेको पैसा बरु मैले कलेक्ट गरेर तँलाई एउटा राम्रो केटा खोजेर बिहा गरिदिनु पर्ने थियो भनेर प्रेमाको ड्याडी चाहिँ एकदम धेरै रिसाउनुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि बिस्तारै समय बित्दै जान्छ, 6 महिना हुन्छ होइन, 6 महिना बितिसकेको हुन्छ। अनि त्यसपछि प्रेमाको बाबाले केशवको बारेमा थाहा पाउनुहुन्छ। केशव भनेको चाहिँ एउटा राम्रो केटा रहेछ होइन, राम्रो संस्कारमा हुर्किएको मान्छे रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ र आफ्नो छोरीको खुसीको लागि भए पनि विवाह गर नि त भनेर चाहिँ पर्मिसन दिनुहुन्छ है। र विवाह गर्ने भनेर पर्मिसन दिइसकेपछि प्रेमाको बाबा चाहिँ केशवको घर जानुहुन्छ केशवको बाबासँग कुरा गर्नको लागि। र कुरा गर्न गइसकेपछि अनि यतापट्टि केशवको बाबा चाहिँ कस्तो टाइपको मान्छे हुनुहुन्छ भन्दाखेरि केशवको बाबा चाहिँ एकदम सर्ट टेम्परको मान्छे हुनुहुन्छ, रिसाइरहनुहुन्छ झनक्क है। र उहाँ चाहिँ आफ्नो जातलाई, आफ्नो परम्परालाई एकदम फलो गर्ने मान्छे है, आफ्नो परम्परा आफ्नो जातलाई एकदम ख्याल गर्ने मान्छे हुनुहुन्छ केशवको बाबा। अनि त्यहाँ आउनुहुन्छ प्रेमाको बाबा विवाहको लागि कुरा गर्नलाई। अनि विवाहको लागि जुन प्रपोजल छ, जुन प्रस्ताव छ, त्यो राख्न आएको बेलामा केशवको बाबा चाहिँ एकदम धेरै रिसाउनुहुन्छ। उहाँले प्रेमाको बाबालाई गाली पनि गर्नुहुन्छ, इन्सल्ट गर्नुहुन्छ। केशवको बाबाले के पनि भन्नुहुन्छ भन्दाखेरि तिमीहरू भनेको तल्लो जातको मान्छे हो, हामी भनेको माथिल्लो जातको मान्छे हो, हाम्रो कास्ट मिल्दैन भन्दै आफ्नो सोसल स्ट्याटसलाई कम्पेयर गर्न थाल्नुहुन्छ र जुन प्रेमाको बाबाले ल्याउनु भएको विवाहको प्रस्ताव थियो त्यसलाई रिजेक्ट गरिदिनुहुन्छ है, रिजेक्ट गरिदिनुहुन्छ। रिजेक्ट गरिसकेपछि प्रेमाको बाबा चाहिँ निराश हुँदै घर जानुहुन्छ।
अनि त्यति बेला केशव चाहिँ घरमा हुँदैन, केशव चाहिँ कलेज गएको हुन्छ। र जब केशव कलेजबाट घर फर्किन्छ, घर फर्किसकेपछि केशवको बाबाले केशवसँग प्रेमाको बारेमा सोध्नुहुन्छ। प्रेमा भनेको को हो, प्रेमा र तिमीहरूको लभ रिलेसन छ अरे भन्दै क्वेसन सोध्नुहुन्छ। सोधिसकेपछि केशवले त्यति बेला के भन्छ भन्दाखेरि, मैले चिन्दिनँ प्रेमा भनेको को हो, मलाई चाहिँ प्रेमाको बारेमा केही पनि थाहा छैन भनेर त्यो उत्तर दिन्छ। अनि त्यसपछि केशवको बाबाले केशवलाई एउटा वार्निङ दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, यदि तैँले आफ्नो जात विरुद्ध गएर, आफ्नो कास्टको अगेन्स्ट गएर बिहा गरिस् भने अथवा केटी ल्याइस् भने म तँलाई यो घरमा बस्न दिन्न, म तँलाई एउटा खर्च पनि दिन्न, म तँलाई पैसा दिन्न, म तँलाई घरबाट निकालिदिन्छु भनेर केशवलाई वार्निङ दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। अनि नेक्स्ट डे हुन्छ, अर्को दिन हुन्छ। अनि अर्को दिन चाहिँ प्रेमाले केशवलाई चिठी लेख्छ, लेटर लेख्छ। र लेटरमा के लेखिएको हुन्छ भन्दाखेरि, लेटरमा चाहिँ प्रेमाले केशवलाई डिनरको लागि इन्भिटेसन पठाएकी हुन्छ, लाइक हाम्रो घर बेलुकी खाना खान आऊ भनेर चाहिँ केशवलाई भनेकी हुन्छ। र त्यसको साथसाथै मेरो ड्याडी मम्मीले चाहिँ तिमीसँग कुरा गर्न चाहनुहुन्छ अरे, सो त्यो कुरा गर्नको लागि चाहिँ हाम्रो घर बेलुकी आऊ भनेर चाहिँ त्यो चिठीमा लेखिएको हुन्छ। अनि इभिनिङ भइसकेको हुन्छ, साँझ परिसकेको हुन्छ र साँझ परिन्जेलसम्म पनि केशवको कुनै पनि रिप्लाई आउँदैन। अनि यतापट्टि प्रेमा, प्रेमाको बाबा, प्रेमाको मम्मी भएर चाहिँ केशवलाई वेट गर्दै हुनुहुन्छ होइन, लाइक डिनरमा आउँछ भनेर चाहिँ वेट गर्दै हुनुहुन्छ। तर रात परिसक्छ होइन, वेट गर्दा गर्दा रात पर्छ, रातिको 9 बज्छ। 9 बज्दासम्म पनि केशव चाहिँ डिनरको लागि आउँदैन। अनि प्रेमाको बाबा चाहिँ ढोकातिर हेर्दै हुनुहुन्छ, केशवलाई पर्खिँदै केशव आउँछ कि भनेर ढोकातिर हेर्दै हुनुहुन्छ। तर पनि धेरै समय पर्खिँदा पनि केशव चाहिँ आउँदैन। अनि अर्को दिन हुन्छ, अर्को दिन बिहानी पख केशवले लेटर पठाउँछ, चिठी पठाउँछ। अनि त्यो चिठी प्रेमाले पढ्छ। अनि त्यो चिठीमा के लेखिएको हुन्छ भन्दाखेरि, लाइक हाम्रो मायामा जति पनि बाधाहरू आइरहेको छ, अब्स्ट्याकलहरू आइरहेको छ, त्यो अब्स्ट्याकललाई पार गर्ने शक्ति अब मसँग छैन है, त्यो स्ट्रेन्थ अब मसँग छैन, हाम्रो विवाह हुन सक्दैन, अब तिमीले चाहिँ बितेका कुराहरूलाई बिर्सिदेऊ भनेर चाहिँ त्यो लेटरमा केशवले लेखेको हुन्छ। त्यो लेटर पढिसकेपछि प्रेमा चाहिँ एकदम धेरै रुन्छ, उसलाई एकदम धेरै दुःख लाग्छ र उसले के महसुस गर्छ भन्दाखेरि केशव भनेको एउटा कातर केटा रहेछ, ऊ भनेको एउटा कायर केटा रहेछ होइन, उसले चाहिँ मलाई धोका दियो भन्ने कुरा चाहिँ उसले महसुस गर्छ र जति पनि पीडा थियो उसले चाहिँ आफ्नो मनभित्र लुकाउँछ र त्यसको नेक्स्ट मर्निङ उसले सुसाइड गर्छ, आत्महत्या गर्छ। र यसरी चाहिँ यो स्टोरीको इन्ड गरिएको छ। र यो स्टोरीमा चाहिँ केशवलाई एउटा कावर्ड बोयको रूपमा देखाइएको छ, किनभने उसले चाहिँ कायरता देखायो लास्टमा। सुरु सुरुमा चाहिँ उसले म चाहिँ हाम्रो मायामा जति पनि हार्डसिपहरू आउँछ, अब्स्ट्याकलहरू आउँछ, त्यसलाई चाहिँ पार गर्ने शक्ति मसँग छ भनेर चाहिँ प्रेमासँग भनेको थियो। बट जब लास्टमा उसले चाहिँ आफ्नो कायरता देखायो, कावर्डनेस देखायो र यसरी चाहिँ यो स्टोरीको इन्ड गरिएको छ। र के कुरा देखाइएको छ भन्दाखेरि कसरी चाहिँ एउटा कास्ट डिस्क्रिमिनेसनको कारणले होइन, जातीय भेदभावको कारणले लभरहरू चाहिँ छुट्टिनु पर्यो भन्ने कुरा पनि यो स्टोरीमा देखाइएको छ। यदि केशवको बाबाले प्रेमाको बाबाले गरेको जुन प्रपोजल थियो, विवाहको प्रपोजल होइन, आफ्नो छोरीको विवाहको लागि भनेर जुन प्रपोजल ल्याउनु भएको थियो, त्यो प्रपोजललाई केशवको बाबाले एक्सेप्ट गरेको भए लाइक उनीहरूको चाहिँ विवाह हुन्थ्यो होला। बट केशवको बाबाले त्यस्तो गर्नु भएन। केशवको बाबाले चाहिँ रिसाउँदै होइन आफ्नो सोसल स्ट्याटस कम्पेयर गर्न लाग्नुभयो होइन। उहाँले चाहिँ प्रेमाको बाबालाई तिमीहरू भनेको तल्लो जातको मान्छेहरू हो भनेर कास्ट डिस्क्रिमिनेसन पनि देखाउनु भयो। र यसरी चाहिँ यो स्टोरीमा एउटा जातीय भेदभावको कुरा देखाइएको छ, सांस्कृतिक भेदभावको कुरा देखाइएको छ र कसरी चाहिँ कल्चरल डिस्क्रिमिनेसनले एउटा लभरहरू बिच अफेक्ट पारेको छ होइन, असर पारेको छ भन्ने कुरा पनि यो स्टोरीबाट हामीले लेसन पाउन सकिन्छ। सो या गाइज, आजको लागि यति नै। यति भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है, र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। So yeah guys, next chapter छिट्टै आउँछ। Take care, bye.